दर्शकबिन, अघि बढिसके जेनजी युवा। आज जेनजी युवाहरूको कब्जामा नेपालको संसद भवन, यो अति नै दुर्लभ दृश्य होला। पक्कै पनि आज 3 करोड नेपाली जनताको मन र मस्तिष्कमा सरकारप्रति भएको आलोचना जेनजी युवाहरूले उठाइरहेका छन् र 3 करोड नेपालीको मनमा जुन खालको रिस थियो त्यो आज जेनजी युवाहरूले चाहिँ संसद भवन घेराउ गरेर देखाइरहेका छन् सरकारलाई कि 3 करोड नेपाली जनताको समस्या यो हो। सरकार तिमी निकै नै क्रूर भएका थियौ। सरकारलाई के लागिरहेको थियो भन्दाखेरि यो देशमा हामीलाई जवाब दिने कोही छैनन्, प्रश्न गर्ने कोही छैनन्। सरकारको मनोमानी र अराजकताको घैलो भरिएर आज उक्त घैला उम्लिएको छ र त्यसबाट पानी झरिरहेको छ। र जेनजी युवाहरूको यो अगुवाई, जेनजी युवाहरूले गरिरहेको प्रदर्शनमा हामीलाई एउटै चिन्ता छ, कदापि हाम्रो देशका राष्ट्रिय सुरक्षाकर्मीहरूले हाम्रा जेनजी युवाहरूले गरिरहेका प्रदर्शनमा दमन नहोस्, कतै हाम्रा सुरक्षाकर्मीहरूको गोलीले हाम्रा जेनजीका युवाहरूको, हाम्रा यी पुस्ताहरूका, नयाँ पुस्ताका कुनै युवाहरू चाहिँ शहादत नहुनु परोस् भन्ने चिन्ता अझै पनि छ। एकजना हाम्रो दाइ हुनुहुन्छ, उहाँको छोरो पनि काठमाडौँमा हुनुहुन्छ। उहाँले भर्खरै चर्चा गर्नुभएको थियो, कतै मेरो छोरा पनि त त्यो आन्दोलनमा गएको होइन र हामीले के भने उहाँलाई पक्कै पनि गएको होला। उहाँ पनि एउटा क्रान्तिकारी हुनुहुन्छ। उहाँले विगतदेखि धेरै क्रान्ति गरेरै उहाँ आउनुभयो, तर उहाँले आज दुःख व्यक्त गर्नुभएको छ। नेपालमा कहिलेसम्म क्रान्ति, नेपालमा कहिलेसम्म सङ्घर्ष, नेपालमा कहिलेसम्म चलिरहने आन्दोलन? जेनजी पुस्ता हो, आज वार कि पार तिमीहरूले गर्नै पर्छ। अब यो देश तिमीहरूकै हातमा छ, तिमीहरूले बचायो देश बच्छ, नभए यी भ्रष्ट दलाल माफियाहरूले देशका भूभाग त बेचे बेचे, देशका धेरै कारखाना संरचनाहरू त बेचे बेचे, अब यिनीहरूले हाम्रो देशको स्वाधीनता र इज्जत पनि बेच्न बेर लाउँदैन। त्यसकारण तपाईँहरू कदापि पछि नहट्नु। जेनजी प्रदर्शनमा सहभागी सम्पूर्ण युवाहरूमा सलाम छ, सेल्युट छ र समर्थन छ।